Back to my channel. सबैजना राम्रो हुनुहुन्छ होला, म पनि राम्रै छु। र अहिले चाहिँ कति कालो देख्यो म त चोक। अहिले चाहिँ म ब्रेक आएको र भाँडा माझेर भर्खर बसेको छु म। र आज पनि स्पोइलर चलिरहेको छ। आज चलेको छ 3:38, अनि 3:38 चलिरहेको छ। अब 11 बजी छ होला। खाना त 10 बजे खाएको मैले है। आजकल म कालो भएको छु, मोबाइलले कालो निकालेको के हो यस्तो भएर रङै कालो हो कि के गर्ने गाइजहरू, यस्तो छ जिन्दगी। अनि के गर्ने र शनिबारको दिन म कतै जाँदैछु, तपाईँहरूलाई म त्यो सस्पेन्स राख्छु र त्यो दिन जाउँला हामी पनि सबैसँगै जाउँला। अनि काम त त्यस्तै आज धेरै 8 बजे छुट्टी हुन्छ आज। अनि स्पोइलरमा त्यही आज ठुलो खाले माल छ नि, त्यही भएर पल्टी बक्स ज्यादा लाग्छ। अर्कोचोटि ओटी हुन्न क्या फेरि गाइज, त्यही भएर ओटी हुन्न, त्यही भएर उ गरेको। ल ठिकै छ, अब हामी आएर एकछिनपछि मिल्नेछौँ। अहिले चाहिँ म यहाँ भिडियो एडिटिङ गर्छु, हिजोको लागि बनाएको भिडियो एडिटिङ गर्छु है त। यो र कस्तो छ तपाईँहरूलाई गाइजहरू? म चाहिँ आरामै छु होइन, आरामै छु। अनि हेर्नुहोस् यहाँ कस्तो बसेको छु पिभिसीको उसमा मोबाइल लुगा के गर्नु परिरहेको छ, भिडियो रेकर्ड गर्नु परिरहेको छ, किनकि भिडियो अघिको राम्रो आएन होइन, साउन्ड आएन, राम्रो आएन। 4 मिनटको भिडियो ताने, के गर्ने भएन, राम्रै भएन। आज 8 बजे बिदा हुने हो र अहिले बजेको छ 4:30 हुन लाग्यो, भइसक्यो 4:30 भइसक्यो। अब एकछिनमा ब्रेक जाने हो म होइन, एकछिनमा ब्रेक जाने हो। अब हेर्नुहोस् यो कत्रो कत्रो जानुहुन्छ। एकछिन है, थम्बनेलको लागि फोटो खिच्नु खिचिसक्यो थम्बनेलको लागि फोटो। यताबाट चेप्ट्या चेप्ट्या गर्छ क्या माटुरी जस्तो पुरा मोबाइल गरिरहन्छ, यत्तिकै छोडिदिनु पऱ्यो, मोबाइल गरिरहन्छ, किनकि आसामबाट भ्याकुमले तानिरहन्छ सफा उहाँ उहाँ गरी गरी। यो चाहिँ मैले ट्याटु हाने हेर्नु छु कपडामा, टी सर्ट हराए हराइ गर्दा नाम लेख्यो यहाँ आफ्नो, यहाँ त्यो जहिले पनि हराए हराइ गर्ने भए त्यो टी सर्ट आफ्नो नाम लेख्यो आनन्द क्या। अब के गर्नु यस्तै छ पारा मेरो, के छैन आफ्नो होइन। पेट दुखिरहेछ हौ आज, के भएर के भएर पेट दुखिरहेछ। ल ल हामी अहिले पछि भेटौँला त है। र कस्तो छ तपाईँहरूलाई गाइजहरू? मेरो त हालत खराब भएछ यार, रुगा लाइन आँखा हेर्नु न, आँखा कस्तो भएछ, रुगा लागिन कम हालत खराब भएको छ भित्र आँखा टाउको घम्म भएको छ, ज्वरो आउने जस्तो भएको छ, भोलि आएर ज्वरो आउँछ क्या माको छ, यस्तो भएको छ नि। ए पोल्या डामिज ए हातमा बिग्रा के भएर भएन बेटा माको छ। यस्तो त नेपालमा हुन्न थियो यार, मेरो यहाँ।
मच्छरले टोकेर भाउ के यो आठैपल्ट भाउ, मैले यस्तो याद गरिरहेको थिएन यार। यताको हातमा त यताको हातमा हेरौँ, यतातिर फेरि छैन, फेरि माथि त्यस्तो कसरी भएछ यसो अचम्मै छ। यो अर्को उहाँ पेन्डे पेन्डे पुरा गर्छ अनि 11 छ नि त्यसको हात। साँच्चै अस्ति नै घाँस काट्न गएबाट अलिक कालो भएको थियो यार म यार। के गर्ने, काम गर्नु पऱ्यो, बाहिर काम गर्नु त नभए कसम होइन, बताउनु पर्ने तपाईँहरूले होइन। के हुन्छ भनेपछि आज होइन तपाईँको यत्रो महिनासम्म बाहिर निक्लेको थिएन, हल्का गोरो भएको थिएँ। लगभग म 2 घन्टा घाममै उभिएर घाँस काटेको हो क्या, पुरा माया कालो भएको छ आजकल त। के भन्ने हो, त्यस्तो छ हालत। घाममा एकछिन निक्लेर कालो भएर हेर्दै कालो देख्यो म। त्यतिको त नेपालमा पनि थिएन है गाडी। आइफोनले पनि कालो निकाल्दै यो 70,000 फोनले पनि कालो निकाल्दै त लाग्यो त, अचम्मै त मलाई त। यो गोरो पनि देखिन हो त। खै मेरो आँखालाई कालो पोरो त लागेन मलाई, कतै रक्सी त खाएको छैन, कालो पोरो लाग्यो भने त फेरि रक्सी खाएको खाएको छैन मैले, रक्सी पनि खान्न मैले फेरि आजकल। यो ठिक मानेन मैले गाइजहरू, के हुने हालत, यस्तो छ जिन्दगीको हालत, के गर्ने र। सुरज दाइ त्यहाँ काम गरिरहनु भएको छ, म्यानमार छन्, वान छ त्यता। यस्तै हो क्या गोरो देखिँदै फेस पनि बिग्रिन लाग्छ कि मेरो। अब फेस वासले मुख धुम भनेपछि फेरि 24 आउँछ ज्यादा होइन। अहिलेसम्म केही नलगाए फेसमा अनुसार, कहिले पनि साबुन पनि युज गर्दैन मैले फेसमा। फेरि अनि बिग्रियो भने चाहिँ अहिले झ्याउ हुन्छ, यति राम्रो फेस छ नि। भोलि के काम जाने, स्पोइलरमा लुची खान जाने, ओटी दियो भने गर्ने, नभए 5 बजे फर्किने म सुत्ने काटेँ। शनिबार चाहिँ म एक ठाउँ जान लागेको छु, प्रवीणलाई लगेर जान लाग्छ मलाई। त्यो ठाउँ उति गएपछि थाहा हुन्छ के हो, कुन ठाउँ हो भनेर। बहुत रुनेवाला काम हो त्यो चाहिँ होइन। के काम हो देखाउँछु म तपाईँहरूलाई बिस्तारै। अनि बिस्तारै गरेर टक्क लगाएर त्यही हो जिन्दगी यो बासना तिम्रो यसमा। यो शनिबार हो कि, यो शनिबार यस्तो खतरनाक, मेरो घरकाले पनि सरप्राइज दिन लाग्छ तपाईँहरूले। घरबाट फिक्स गाली खाइन्छ त्यो काम गरे, बहुत गाली गर्नेवाला छन्। अनि अब त्यो देखाउँला भनेको थिएँ, अब मोबाइल बिग्रिएको छ अर्को मोबाइल, त्यो मोबाइल मैले दिएँ बिग्रेको छ, अब के गर्ने अब होइन, दाइले पनि अब के गर्न सकिन्छ र, अब पैसा दिउँला भन्नुभएको छ, राम्रो हो त्यो। अब बिग्रिसकेपछि पैसा दिनु भने राम्रो हो, अर्को सामान लगेपछि धेरै राम्रो हो त्यो भनेपछि केही छैन। मेरो जिमेल आइडी लगआउट गरेँ कि मैले त्यो थाहै छैन बाटो त्यसमा। अरू के भन्नु, ठिकै छ आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आयो like.
Yeah. I found you, girl, I like being around.